विषयहरूका बारेमा न्यायिक समाधान तत्काल खोज्न नेपाल तरुण दल यस ज्ञापन पत्र मार्फत वर्तमान सरकारको ध्यान आकर्षण गराउँदछ। तपसी 1। निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 10 महिना भइसकेको छ। यस्तो जघन्य आपराधिक घटनामा संलग्न बलात्कारी एवं हत्याराको पहिचान र उनीहरूलाई हदैसम्मको कारबाही नभएकोमा नेपाल तरुण दल गम्भीर आपत्ति प्रकट गर्दै यस कुकृत्यमा संलग्न अपराधीहरूलाई तत्काल कानुनको कटघरामा ल्याउन र निर्मला पन्तलाई न्याय दिन नेपाल तरुण दल यसै ज्ञापन पत्र मार्फत सरकारसँग जोरदार माग गर्दछ। यस्तो गम्भीर प्रकृतिको अपराधमा संलग्न अपराधीलाई लुकाउन र त्यसको ढाकछोप गर्न कतै सरकार त लागेको छैन, हामी प्रश्न गर्न चाहन्छौँ। यस्तो अपराधमा संलग्न अपराधीहरूलाई तत्काल कारबाहीको दायरामा नल्याएमा निर्मला पन्तलाई न्याय दिलाउन जुनसुकै कदम चाल्न पनि बाध्य हुने र त्यसबाट उत्पन्न गम्भीर परिणामको जिम्मेवार सरकार आफै हुनुपर्ने चेतावनी दिन चाहन्छु। 2। नेपाली जनताले वर्तमान सरकारका सबै तह र तब्कामा गरेको पाइलै पछिको भ्रष्टाचारका कारण निकै समस्या भोग्नु परेको यथार्थ नेपाल तरुण दलले गम्भीर ढङ्गबाट लिएको छ। देशमा जताततै व्याप्त वर्तमान सरकारको संरक्षणमा भएका भ्रष्टाचारको अन्त्य गर्न राष्ट्रलाई शून्य भ्रष्टाचारमा ल्याई जनताको दैनिक जीवनलाई सहज र सरल बनाउन दल जोरदार माग गर्दछ। 3। नेपाल वायु सेवा निगम वाइड बडी जहाज खरिदमा भएको अभूत भ्रष्टाचारको नेपाल तरुण दल घोर निन्दा र भर्त्सना गर्छ। नेपाल र नेपाली जनताको बेइज्जत र शिर निहुराउने गरी यस अधिनायकवादी सरकारले गरेको अरबौंको भ्रष्टाचारको तुरन्त छानबिन गरी भ्रष्टाचारलाई कारबाही गर्न दल जोरदार माग गर्दछ। 4। एनसेलले बुझाउनु पर्ने 70 अर्बभन्दा बढी राजस्व यस वर्तमान सरकारले विभिन्न बहाना गर्दै एनसेलसँग असुल उपर नगरी नेपाली जनताको समृद्धको चाहनालाई कुठाराघात गर्दै अँध्यारो कुनाबाट नाजायज तौरले राजस्व छल्नेहरूसँग राष्ट्रघाती साँठगाँठ नेपाल तरुण दल घोर निन्दा गर्दै एनसेलले तिर्नुपर्ने राजस्व तत्काल असुल उपर गर्न जोरदार माग गर्दछ। 5। राजधानीका जनताको दशकौँदेखिको मेलम्चीको पानी खाने सपना आज वर्तमान भ्रष्टाचारी ओली सरकारले अकर्मण्यता र कुकृत्यको कारण अधुरै भई ठेकेदार कम्पनी समेत पलायन भएकोमा नेपाल तरुण दल खेद प्रकट गर्दछ। वर्तमान सरकारका जिम्मेवार मन्त्री बिना मगरको गैरजिम्मेवार र भ्रष्टाचारी चरित्रका कारण अवरुद्ध हुन गएको मेलम्ची परियोजना भ्रष्टाचार रहित ढङ्गबाट छिटोभन्दा छिटो सम्पन्न गर्न सरकारसँग नेपाल तरुण दल जोरदार माग गर्दछ। 6। देशका सार्वजनिक र सरकारी जमिनहरूको संरक्षण गर्नुपर्ने सरकारको अहम दायित्वलाई चटक्कै बिर्सेर भूमाफियाहरूसँग मिलेर वर्तमान सरकारको संरक्षणमा सरकारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताहरूको नाममा लालपूर्जा बाँड्ने काम भइरहेको तथा बालुवाटार प्रधानमन्त्री निवास परिसरको जग्गा काण्डबाट प्रष्ट भएको छ। देशका जनताको साझा सम्पत्ति माफियाहरूसँग मिलेर सरकारको संरक्षणमा व्यक्तिको नाममा हस्तान्तरण गरिने अक्षम्य भ्रष्टाचारको नेपाल तरुण दल घोर निन्दा र भर्त्सना गर्दै बालुवाटार जग्गा काण्डमा संलग्न नेकपाका महासचिव विष्णु पौडेल लगायत सम्पूर्ण व्यक्तिहरूलाई हदैसम्मको कारबाहीको लागि नेपाल तरुण दल जोरदार माग गर्दछ। जय नेपाल। नेपाल तरुण दल जिल्ला कार्य समिति कैलाली, अध्यक्ष दिपेन्द्र।